एकान 6बाट सुरु भएको दीपक दिपाको चलचित्र यात्रा अहिले छ माया छपक्केसम्म आइपुगेको छ। वडा नम्बर 6, छक्का पन्जा सिरिज, छ माया छपक्कै, यी सबमा छ जबरजस्ती घुसाउनुको पछाडि केही रहस्य हुन सक्छ। छमा के छ होला? बिजनेस छ होला, तितो सत्य टिम छ होला, हास्य व्यङ्ग्य छ होला, लक छ होला, अभियसली दीपक दिपा छ होला। यति सबै कुरा भएपछि हामीसँग पनि छ माया छपक्कैको रिभ्यू छ।
छ माया छपक्कै दुई फरक टिमको सहकार्य हो। बजारू मनोविज्ञानबाट निर्देशित भएर फिल्म बनाउँदै आइरहेका छक्का पन्जा सिरिजका मेकर्स दीपकराज गिरी, दिपाश्री निरौला र फिल्म समीक्षा मार्फत लामो समय फिल्मलाई कलाकार रूपमा पैरवी गर्दै आइरहेका दिपेन्द्र लामा बीचको सहकार्यबाट निर्मित फिल्म हो। तर विडम्बना फिल्ममा निर्देशक दिपेन्द्र ओझेलमा छन्। दीपकराज गिरीको पटकथा हावी छ। फिल्ममा निर्माण युनिटको दावी छ, यो फिल्म कञ्चनपुर जिल्ला स्थित गोदावरी गाविसको सत्य घटनामा आधारित कथा हो। पात्रहरू चाहिँ काल्पनिक हुन्। फिल्मभित्र घडेरी गाउँको कथा छ, जहाँ 2045 सालमा भुइँचालो गएपछि पानीको मुहान सुकेको छ। गाउँमा पानीको हाहाकार छ। यही अभावका बीच कामरेड बीपी पौडेलको भूमिकामा देखिने दीपकराज गिरी बाबुको चुनाव जितेर गाउँमा पानी ल्याउने सपना पूरा गर्ने लक्ष्यमा छन्। सशस्त्र द्वन्द्वमा समेत होमिएका बाबुकै पथमा लागेर प्रगतिशील जनवादी पार्टी मार्फत कम्युनिस्ट राजनीतिमा होमिएका छन्। लोकतान्त्रिक पार्टीको बाहुल्यता रहेको छिमेकी गाउँ टोड्केमा पानी प्रशस्तै छ, तर कम्युनिस्ट हावी रहेको घडेरी गाउँलाई उनीहरू न पानी दिन तयार छन् न आफ्नो नानी। यही राजनीतिक यात्राकै क्रममा फरक विचारका कारण राजनीतिक दुश्मन ठानिएका टोड्ककै गाउँकै नेताको छोरीको भूमिका निर्वाह गरेकी केटी अधिकारीसँग बीपीको प्रेम अङ्कुराउँछ। दुई कट्टर फरक विचार बोक्ने पार्टीका सन्तानबीच देखिने प्रेमसँगै विकास हुने घटनाक्रम नै यो फिल्मको कथा हो। यदि फिल्मलाई हामी कथाको भिजुअल न्यारेसन अर्थात् दृश्य भाषाको बलियो माध्यम मान्छौँ भने यो फिल्म त्यस मानेमा निकै कमजोर छ। कुनै पनि दृष्टिबाट अब्बल फिल्म हुन सक्दैन। फिल्ममा मूल कथा र उपकथा राम्रोसँग स्थापित हुन सकेको छैन। आँखा चिम्लिएर हेर्दा पनि फिल्मको कथा सहजै बुझ्न सकिन्छ, कारण फिल्ममा कथालाई बुझाउन निर्देशकले दृश्यभन्दा बढी संवादकै सहारा लिएका छन्। यो खास गरी दीपकराज गिरीको हरेक फिल्मको पटकथामा देखिने समस्या हो। यो फिल्ममा उनले लेखेका अनुप्रास मिलेका संवादहरू यसरी हावी छन् कि निर्देशकले आफ्नो कौशलता कहीँ कतै देखाउन आवश्यक नै ठानेका छैनन्। फिल्ममा पानीको समस्याबाट ग्रसित एउटा कोकाकुल गाउँको कथा उठान गरिएको छ, तर त्यसको ट्रिटमेन्टमा निर्देशक चुकेका छन्। कथा भनेको त परिस्थितिहरूको विकासको परिणति हो, तर फिल्ममा दर्शकलाई परिस्थितिले होइन पात्रबाट बोलिने संवादले हँसाउँछ। फिल्मभित्र एकैपटक धेरै विषय उठाउन खोजिएको छ, तर कुनै पनि विषयको गहन प्रस्तुति छैन। जस्तो फिल्मभित्र पानीको समस्या छ, पानीमाथि हुने राजनीति छ, राजनीति घुसेको प्रेम छ, तर विडम्बना सबै विषयको प्रस्तुति सतहीमा मात्रै छ। कुनै पनि उपकथाले दर्शकको संवेदना हुडल्न सक्दैन। सहायक पात्रहरू प्रवीण र पूजा बीचको असफल प्रेमले दर्शकमा करुण पलाउँदैन, बरु प्रेमको कथातिर फिल्म बढी अल्मलिँदा मूल कथा ओझेलमा परेको छ। यसकै कारण पानीको समस्या र यसमाथि हुने दलगत राजनीति ओझेलमा परेको छ। फिल्मको सुरुवातमै मूल पात्रले नेल्सन मार्फत गाउँमा पानीको ठूलो समस्या रहेको जनाउदिन्छन्, तर फिल्म सकिँदासम्म दर्शकले त्यो समस्या दृश्यमा महसुस गर्दैनन्। निर्देशकले घडेरी गाउँका बासिन्दाले पानीका कारण पाएको दुःख, पानीका लागि गर्ने सङ्घर्ष दृश्यमा खर्चिएका छैनन्। संवादकै आडमा दर्शकलाई विश्वास दिलाउन खोजेका छन्। अहिलेको समयमा कुनै एउटा गाउँको कुनै एउटा नेताले छिमेकी गाउँलाई किन पानी दिन तयार हुँदैन अनि कुनै एउटा नेताले पानी दिन्न भन्दैमा कसरी पानी नपाउने अवस्था सिर्जना हुन्छ? त्यत्रो सशस्त्र द्वन्द्वको सामना गरेर आएका कार्यकर्ता कसरी त्यो अवस्था सहेर बस्न सक्छन्? फिल्म सकिएपछि निर्देशकलाई यी प्रश्न गर्न आवश्यक लाग्छ। किन दर्शकले सजिलै गाउँमा पानीको हाहाकार छ, ठुलो दुःख छ भनेर पत्याउने, जबकि ती दुःख र पीडालाई पर्दामा दृश्य मार्फत भन्न निर्देशकले बडो कन्जुसाई गरेका छन्। मूल पात्रको लक्ष्य गाउँमा बाबुको पानी ल्याउने सपना पूरा गर्नु छ, तर त्यसका लागि फिल्ममा देखाइने उनको सङ्घर्ष पर्याप्त छैन। फिल्ममा जसरी बीपी र जलबीच गहिरो प्रेम सम्बन्ध देखाइन्छ, त्यसले पनि दर्शकको मनमा घर गर्न सक्दैन। त्यसमा पनि दृश्यमा भन्दा ज्यादा संवादकै सहारा लिएको छ। फिल्ममा मूल पात्र बीपीको साथीका रूपमा गोली कान्छाका रूपमा देखिएका छन् अभिनेता केदार घिमिरे माग्ने बुढा, जसलाई फिल्ममा नराखे पनि निर्देशकले भन्न खोजेको कथा अपुरो हुँदैन। तर फिल्ममा मूल पात्र कमजोर भइदिँदा यिनै सहायक पात्र हावी भएका छन्। त्यसैले दर्शकको सहानुभूति पनि मूल पात्रमा भन्दा ज्यादा यी गोली कान्छाको पात्रमाथि जाग्छ।
पुनः फिल्म केदारको अभिनय र उनको संवाद मार्फत सिर्जना हुने हास्यका भरमा होल्ड भएको छ। कम्युनिस्ट पक्षधरले यो फिल्मलाई कम्युनिस्ट विरोधी फिल्म भन्न सक्ने खतरा पनि छ, कारण कम्युनिस्टलाई पार्टी सजिलै परिवर्तन गर्ने, चन्दा आतंक गर्ने र बाहिर नास्तिक चरित्र देखाए पनि घरमा आस्तिक व्यवहार स्वीकार्ने ढोङ्गी चरित्रका रूपमा फिल्ममा देखाइएको छ। वर्षौंदेखि विकासको लोभ देखाउने पनि कम्युनिस्ट नै छन्। फिल्मले लोकतान्त्रिक पार्टीलाई भने राम्रैसँग प्रस्तुत गरेको छ। यो फिल्मको आम दर्शकलाई रिझाउने सबैभन्दा सुन्दर पक्ष चाहिँ नो भोट नो कन्सेप्ट नै हो। कर्णेरी गाउँमा बीपीले र छिमेकी गाउँमा जलले अगुवाई गर्ने नो भोटको अभियानले आम दर्शकलाई राम्रो सन्देश प्रवाह गर्न सक्छ। नो भोट अभियानले आफ्नो मतका कारण सरकारमा पुग्ने नेताले सधैँ विकासको आश्वासन मात्रै दिए तर व्यवहारमा लागू गरेनन् भन्ने मतदानमा सहभागी नै नभएर जनताले उनीहरूमाथि गतिलो झापड प्रहार गर्न सक्छन् भन्ने सन्देश दिन्छ। अभिनयको चर्चा गर्दा दीपकराज गिरी अघिल्ला फिल्महरूमा भन्दा यसपटक थोरै गम्भीर देखिएका छन्, तर उनको पात्र फिल्ममा बलियोसँग प्रस्तुत हुन भने कमजोर पटकथाका कारण चुकेको छ र यसमा उनी नै दोषी छन्, कारण पटकथा उनकै हो। फिल्ममा कम्युनिस्ट नेताको भूमिकामा प्रकाश घिमिरेको अभिनय जीवन्त लाग्छ। केदार घिमिरेको त अघि नै चर्चा भइहाल्यो। केकी अधिकारी पनि आफ्नो चरित्रमा स्वाभाविक नै देखिएकी छिन्। जितु नेपालको चरित्र पनि क्यारेक्टर सुहाउँदछ। समग्रमा यो फिल्म छक्का पन्जा सिरिज रुचाएका दर्शक र दीपक दिपा फ्लेभरको फिल्म प्रेमीलाई रुचिकार हुन सक्छ, तर फिल्मलाई कलात्मक दृष्टिबाट हेर्ने, फिल्मलाई संवाद होइन दृश्यको माध्यम ठान्नेहरूको चित्त भने पक्का बुझाउँदैन। अझ प्रश्नसँग भनौँ न, छ माया छपक्कै गम्भीर किसिमका फिल्म दर्शकसँग लपक्कै प्रेम लाउन सक्दैन। यो कमजोर प्रस्तुतिको आडमा बलियो सन्देश दिन खोजिएको फिल्म हो।